पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र यही चैत्र 28 गतेबाट देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र प्रेमगीत 3 को बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हाल यो फिल्मको बारेमा के भइरहेको छ त, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। लामो समयदेखि यता प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि प्रेमगीत 1 र 2 सुपरहिट साबित भएको थियो। दर्शकबिनहरूले प्रेमगीत 1 र 2लाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसै गरी प्रदीप खड्काको पछिल्लो समय क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। प्रदीप खड्कालाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि प्रेमगीत 3मा हामीले प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ र पछिल्लो समय प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। गत वर्ष प्रदीप खड्काको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो भने यो वर्ष प्रदीप खड्काको एउटा मात्र फिल्म आउनुभएको छ, प्रेमगीत 3, जुन फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेमगीत 3 फिल्मलाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने यो फिल्ममा हामीले प्रेमको रूपमा प्रदीप खड्कालाई देख्न पाउनुभएका छौँ। त्यसै गरी गीतको रूपमा भने नवनायिका क्रिस्टिना गुरुङलाई देख्न पाउनुभएका छौँ। प्रेमगीत 3 फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्ममा हामीले भिलेनको रूपमा भने सन्तोष सेनलाई देख्न पाउनुभएका छौँ। प्रेमगीत 3 फिल्ममा हामीले मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ प्रदीप खड्का, सन्तोष सेन, शिव श्रेष्ठ, नवनायिका क्रिस्टिना गुरुङ, नवनायक मनिष राउत, अनुभव रेग्मी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ भने प्रेमगीत 3 फिल्मभित्र हामीले फुल एक्सन पनि देख्न पाउनुभएका छौँ। प्रेमगीत 3 फिल्मको अब सुटिङ तिहारपछि सुरु हुने भएको छ। प्रेमगीत 3 हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन् भने यो फिल्मको करिब 6 महिनादेखि यता एकदमै धेरै चर्चा भइरहेको छ। प्रेमगीत 3 फिल्म यही वर्षको चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेमगीत 3 हेर्नको लागि हजुरहरू कतिको धेरै कुरेर बसिरहनु भएको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै त्यसै गरी यो फिल्ममा हामीले भिलेनको रूपमा सन्तोष सेनलाई देख्न पाउनुभएका छौँ। यस अगाडि हामीले सन्तोष सेनलाई प्रेमगीत 2मा भिलेनको रूपमा देख्न पाइसकेका छौँ। हजुरहरू सन्तोष सेनलाई भिलेनको रूपमा प्रेमगीत 3मा हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।